मन्त्रीज्यू, यो ठुलो नै हो देशको लागि, यो चाहिँ सानोतिनो कुरो होइन। एक दिन पनि ठुलो हुन्छ, तब एक सालको कुरा आयो भने अब पूरक बजेट आउँदाखेरि पनि केही चिजहरू चेन्ज हुँदैन भने मैले चाहिँ बुझेअनुसारले अब नयाँ सरकार गठन भएपछि फेरि पूरक बजेट आउने कि नआउने, आयो भने पनि त्यस्ता किसिमका नीति निर्माणहरू पनि चेन्जेसहरू हुन्छ कि हुँदैन, खालि खर्चका चेन्जेसहरूमा कता न कता हुन्छ भनेर चाहिँ सुन्या हो हामीले। अब त्यसको यथार्थ हामीले चाहिँ पूरक बजेट आउँदाखेरि आउने हो नआउने हो, आएपछि नै थाहा हुन्छ। तर चाहिँ यो नीति निर्माणमा अहिले पनि म हजुरहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने समग्रमा इकोनोमिक ड्राइभको लागि वा हाम्रो चाहिँ इन्भेस्टमेन्ट समिट अहिले भएको छ, त्यसलाई चाहिँ टेवा दिनको लागि कुनै किसिमका हाम्रो चाहिँ अब्सटेकल्सहरू हामी कहाँ छ भने त्यसलाई चाहिँ हामीले आर्थिक अध्यादेशबाट पहिला पनि चाहिँ निक्योल गरेर देशलाई डेभलपमेन्टतिर लागेका थियौँ र त्यसले ब्यालेन्स अफ पेमेन्टमा धेरै ठुलो योगदान दिएको छ। अब एक दुईवटा म उदाहरणको रूपमा मात्रै भन्न चाहेको अहिले त्यो फेरि भूतपूर्व मन्त्रीज्यू जान्नुहुन्छ, त्यसै कारणले मैले दुई तिनवटा कुरा उठाउन चाहेको हो। एउटा त के छ भने जुन बेला हामी कहाँ हाइड्रोमा इआइएको एउटा समस्या थियो, त्यो चाहिँ 5बाट 25 कति हामीले चाहिँ इआइए आइबाट गरेको हुनाले विभिन्न किसिमका हाइड्रोका कुराहरू हामी कहाँ डेभलपमेन्ट भएको छ, यहाँलाई थाहा भएकै कुरा हो त्यो। त्यस्तै चाहिँ अब मलाई चाहिँ अलिकति सिमेन्टको आफ्नो फिल्ड भएको हुनाले मलाई थाहा भएको हुनाले पहिला 1200 टनको थियो, त्यसलाई चाहिँ हामीले 3000 टन गरेपछि त्यता चाहिँ 1.5 सालमा एक सालमा चाहिँ विभिन्न किसिमका इन्डस्ट्रीहरू हामी कहाँ आइरहेछ। त्यो चाहिँ हाम्रो 100% इन्भेस्टमेन्ट हामी कहीँ अब खानी भएको हुनाले त्यो 100% हाम्रो चाहिँ इन्भेस्टमेन्टबाट चाहिँ हाम्रो चाहिँ आउटकम आइरहेको हुनाले त्यसले ब्यालेन्स अफ पेमेन्टमा धेरै ठुलो योगदान दिइरहेछ माननीय मन्त्रीज्यू। अब हामीले चाहिँ एक्सपोर्ट चाहिँ बढावा गर्न सकिरहेका छैनौँ, वा हाम्रो आफ्ना लिमिटेसन्स छन्, वा हाम्रो ल्यान्डलक कन्ट्रीले गर्दाखेरि हो, वा हाम्रो चाहिँ प्रोडक्टिभिटीको अलिकति क्षमता कम भएर हो, हामीले चाहिँ एक्सपोर्टमा चाहिँ इन्टरनेसनल मार्केटबाट जुन कम्पिटिसन गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। अब त्यस्ता कुराहरूमा हामीले चाहिँ त्यो नीतिगत कुनै अप्ठ्याराहरू छन्, त्यस्ता अप्ठ्याराहरूलाई हामीले चाहिँ दूर गर्न सक्यौँ वा आर्थिक अध्यादेशबाट चाहिँ तत्कालीन अर्थमन्त्रीज्यूहरूले चाहिँ गरेका छन्, पहिलाका अर्थमन्त्रीज्यूले। यसपालि केही गर्न सकिन्छ भने अब जस्तो खानीको कुरा गर्नुहुन्छ भने पहिला हामीले कहाँ 400 टनसम्मको खानी चाहिँ हामी आइबाट गर्न सकिन्छ भने लास्ट इयर हाम्रो चाहिँ 4800 टन गऱ्यौँ। तर त्यही वनको क्षेत्रमा 5 हेक्टरमा चाहिँ आइबाट थियो, त्यो 5 हेक्टर नै छ। अब 5 हेक्टरबाट 4800 टन हामीले खनन उत्खनन गर्न सकेनौँ। त्यस्ता कुराहरूलाई हामीले चाहिँ यो आर्थिक अध्यादेशबाट चाहिँ अलिकति एडजस्ट गर्न सक्यौँ भने 5 हेक्टरको ठाउँमा 50 हेक्टरलाई सम्मको आइ गर्न सकिन्छ भने त्यो एउटा देशको लागि नै ठुलो सेक्टरको लागि चाहिँ एउटा ठुलो चाहिँ टेवा पुग्न सक्छ भन्ने जस्तो मलाई लाग्छ। अब यो त मेन कुरा हाम्रो भूतपूर्व अर्थमन्त्रीज्यूलाई मैले बताउनु पर्ने थियो। त्यससँगै हामीले चाहिँ फिटाका कुराहरू पनि हामीले राखिरहेका छौँ। वार्षिक रूपमा अहिले चाहिँ हामी कहाँ इन्फ्रास्ट्रक्चरको डाक्टर रामशरण महतज्यूले पनि, सुरेन्द्र शर्माजी, सुरेन्द्र पाण्डे सरले पनि हामीले चाहिँ यहाँ पूर्व क्षेत्रको चाहिँ लगानी गर्नुपर्छ भनेर त्यसैमा चाहिँ हामीले कम्तीमा पनि 10% चाहिँ हामीहरूको त्यतातिर हामीले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्यौँ र कुनै किसिमको प्लानिङ ल्याउन सक्यौँ भने त्यसले चाहिँ कन्ट्रीलाई डेभलपमेन्टतिर ल्याउन सक्छ। अस्ति हामीले पनि इन्फ्रास्ट्रक्चर समिट गर्दाखेरि त्यही कुराहरू हामी आइरहेको थियो कि इन्फ्रास्ट्रक्चर हामी कहाँ धेरै कमजोर छ, धेरै नै कमजोर छ। त्यसले गर्दाखेरि हाम्रो लागत पनि धेरै बढी भइरहेछ। त्यसलाई पनि कम्पिटेटिभ बनाउनको लागि हामीले चाहिँ यो गर्न सक्यौँ भने राम्रो हुन्छ भनेर। र साथै अलिकति म दुई तिनवटा कुराहरू थप्न चाहेको छु यसमा। एउटा पब्लिक प्राइभेट पार्टनरसिपको PPP सेन्टरको स्थापना गरी यसलाई हामी चाहिँ बलियो तरिकाबाट कार्यान्वयन गऱ्यौँ भने पनि हाम्रो चाहिँ धेरैसम्म ठिक हुन्छ। र ठुला पूर्वाधार परियोजनाहरू आवश्यक हुने छड, सिमेन्ट र अन्य निर्माण सामग्री आयात गर्दा भन्सार तथा अन्तःशुल्कमा सहुलियत दिए जस्ता त्यस्ता परियोजनालाई स्थानीय उत्पादन खरिद गरेमा पनि उह कर र अन्तःशुल्कमा सहुलियत दिने व्यवस्था हुनुपर्छ। एक लेभल प्ले फिल्ड हुनुपर्छ जस्तो लाग्छ। ट्याक्स फ्री बोन्डहरू जारी गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई हामीले चाहिँ जलविद्युतका कुराहरू पनि कुनै किसिमका हामीले चाहिँ गर्न सक्यौँ भने वा इन्फ्रास्ट्रक्चर समिटको लागि इन्फ्रास्ट्रक्चर वा हाम्रो चाहिँ ठुला ठुला प्रोजेक्टहरूको वा हाम्रो इन्डस्ट्रिजहरूको इन्भेस्टमेन्ट क्लाइमेटको लागि हामीले मेसिनरीहरू इम्पोर्ट गर्दाखेरि पहिला पनि चाहिँ हामी कहाँ 1% ड्युटी थियो, त्यसले पछि बढाएर हामीले 4%सम्म गऱ्यौँ। इन्डियामा पनि पहिला 20% थियो, अब आएर चाहिँ उनीहरूले 1% मात्रै गरिदिएका छन्। त्यस्ता चाहिँ इन्भेस्टमेन्टहरू गर्दाखेरि हामीले चाहिँ यसमा इन्डस्ट्रियलाइजेसन गर्नु पऱ्यो भने कन्ट्रीलाई हामीले चाहिँ 1%को रूपमा गर्न सक्यौँ भने त्यो एउटा राम्रो कुरा हो। त्यो चाहिँ समग्रको रूपमा हुन्छ, कसै कुनै एउटा निजी क्षेत्रमा कुनै एउटा वर्गको लागि मात्र हुँदैन, तर इकोनोमिक ड्राइभको लागि ठुलो कुरा हुनसक्छ। त्यस्ता कुराहरू हामीले चाहिँ सुरेन्द्र सरले हाम्रो पार्टीबाट, एमालेको पार्टीबाट त्यस्ता रिल्याक्सेसनहरू हामीले चाहिँ गर्न सक्यौँ र यो बजेटबाट आउन सकिन्छ भने त्यसमा हेरौँ, वर्क गरौँ, त्यसमा चाहिँ डिटेल डिस्कसन गरेर हामीले के गर्न सक्छौँ भने हाम्रो चाहिँ रिक्वेस्ट त्यो हो। धन्यवाद।